दर्शकबिन, कार्यक्रम शैक्षिक गन्तव्यको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता प्रेम बोगटी। जीवन यात्रा हो, त्यही यात्रालाई सफल अनि फलदायी बनाउने सहयात्रा हो शिक्षा। मानिसको तेस्रो आँखा हो शिक्षा। आज विशेष गरी हामी राजनीति र शिक्षा सम्बन्धी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। आज हामीसँग हामीले गेस्ट निम्त्याएका छौँ। अनेरास्ववियु कञ्चनपुर जिल्ला कमिटी सह-सचिव युवा नेता नन्द राज जोशी हुनुहुन्छ। आउनुहोस्, विलम्ब नगरी उहाँलाई स्वागत गरौँ। नेताजी, स्वागत छ यहाँलाई।
नमस्ते, म नन्द राज जोशी, अनेरास्ववियु कञ्चनपुर जिल्ला सह-सचिव।
यहाँ राजनीति गर्नुहुन्छ, विशेष गरी युवा पनि हुनुहुन्छ। समग्र रूपमा राजनीति र शिक्षालाई कसरी जोड्नुहुन्छ सर?
राजनीति र शिक्षा एकअर्काका परिपूरक हुन्। जब मान्छे शिक्षित हुन्छ तब मात्र राजनीति चेत आउँछ र राजनीति चेत भए मात्र राष्ट्र समृद्धि हुन सक्छ भन्ने हाम्रो ठाउँमै हो।
जस्तो पछिल्लो समय क्याम्पसमा गरिने विद्यार्थी राजनीतिले गर्दा शिक्षाको गुणस्तरमा कमी आएको भन्ने पनि एक थरीको गुनासो छ। बेला बेला तालाबन्दी, बन्द हडतालले गर्दा क्याम्पसमा हुने पठन पाठनमा पनि अवरोध गरेको छ। त्यसकारण यो विद्यार्थी राजनीति हुनु हुँदैन भन्ने कतिपयको धारणा पनि छ। यसलाई चाहिँ यहाँको धारणामा के लाग्छ? विद्यार्थी राजनीति अवसर हो या अभिशाप?
विद्यार्थी राजनीतिलाई बुझ्ने तरिका फरक भए पनि त्यसको आशय चाहिँ एउटै नै हुन्छ। अब विद्यार्थी भनेको यो देशको भाग्य भविष्य निर्धारण गर्ने एउटा देशको कर्णधार हो। भोलि त्यसले यो देशको बारेमा जान्नुपर्ने हुन्छ र यो देशलाई कसरी अगाडि बढाउने त्यो विषयमा चाहिँ त्यहाँ पढ्नुपर्ने हुन्छ। साथै राजनीति ज्ञान पनि हुनुपर्ने हुन्छ। विद्यार्थीले राजनीति भन्दा पनि तपाईँहरूको प्राध्यापकहरूले राजनीति गर्नुहुन्न भन्छु म त, किनभने विद्यार्थीले एउटा विद्यार्थीको चेतनाका निम्ति र क्याम्पसमा भएका गलत क्रियाकलापको भण्डाफोर गर्नका निम्ति चाहिँ विद्यार्थीले राजनीति गर्नुपर्ने नै देखिएको छ। तर प्राध्यापकहरूले, भिसीहरूले राजनीतिसँग जोडिएर चाहिँ क्याम्पसमा चाहिँ प्राध्यापक नियुक्ति गर्दाखेरि चाहिँ राजनीतिक रूपहरू चाहिँ नदेखाउँदाखेरि नै शिक्षामा चाहिँ परिवर्तन आउँछ।
यो देशको समग्र रूपमा हेर्नुपर्दा शिक्षा प्रणालीलाई यहाँले कसरी निहाल्नु भएको छ?
मैले यो देशको शिक्षा प्रणालीलाई लामो समयदेखि अवगत गर्दाखेरि चाहिँ शिक्षामा केही परिवर्तन चाहिँ भएकै छ, तर अहिलेको समय सान्दर्भिक परिवर्तन हुन नसकेको हो कि भन्ने हाम्रो ठाउँमै हो। शिक्षामा आधुनिकरण, सिपमूलक शिक्षा र एउटा जीवनयापन गर्ने शिक्षा चाहिँ हामीले बनाउन सकेका छैनौँ। यसलाई हामीले चाहिँ अझ एउटा सिपसँग र जीवनयापनसँग जोड्न सक्यौँ भने मात्र यो हाम्रो वैदेशिक विद्यार्थीको क्रमलाई रोक्न सकिन्छ र राष्ट्र समृद्धितिर हामीले चाहिँ जोड्न सक्छौँ जस्तो लाग्छ।
जस्तो पछिल्लो समय देश छोड्ने बौद्धिक जमातहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, यसलाई रोक्न के गर्नु पर्ला? यस्तो अवस्था आउन दोषी चाहिँ को हो जस्तो लाग्छ यहाँलाई?
समय सान्दर्भिक प्रश्नको लागि तपाईँलाई धन्यवाद। अहिलेको एउटा विडम्बना भनौँ, यो विषम परिस्थिति के छ भने हाम्रो +2 गरिसकेपछि हाम्रो विद्यार्थीहरू क्याम्पसमा ब्याचलर लेभल पढ्न छोडेर विदेशी क्रम चाहिँ एकदम तपाईँको 60% नै लगभग बढिरहेको छ। यो एकदम देशको दर्दनाक अवस्था हो। यसलाई रोक्नका निम्ति हामीले शिक्षा नीतिलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, शिक्षा नीतिलाई चाहिँ हामीले लागू गर्नुपर्छ र शिक्षामा चाहिँ हामीले एउटा जीवन निर्वाहमुखी शिक्षालाई चाहिँ हामीले पठन पाठनमा लागू गर्नुपर्छ। समयअनुसार हामीले यो हाम्रो कलेजमा पढाइ हुने जो पुस्तकहरू छन् तिनलाई चाहिँ जीवनयापनतिर जोड्नका लागि, सिपयुक्त जोड्नका लागि परिमार्जन गर्नुपर्छ र हामीले ब्याचलर गरिसकेपछि नेपालमै बसेर चाहिँ केही गर्न सक्छौँ भन्ने एउटा हामीले त्यहाँ सम्भावना चाहिँ हामीले देखाउन सक्नुपर्छ।
जस्तो स्वदेशी माटोमा टिक्ने र विदेशी माटोमा बिक्ने खालको जनशक्ति उत्पादन गर्नमा हामी कहाँ चुक्यौँ जस्तो आभास हुन्छ यहाँलाई?
देशमा परिवर्तन हुने क्रममा विभिन्न राजनीतिक कालखण्डमा विभिन्न राजनीतिक घटनाक्रमहरू घट्दै गए र देश लामो समय सङ्कटकालीन द्वन्द्वमा पनि फस्यो र त्यसपछिको परिवर्तनकारी यो गणतान्त्रिक शासन व्यवस्था देशमा लागू भयो। त्यसपछि चाहिँ हामीले चाहिँ यो शिक्षा प्रणालीलाई चाहिँ अलि हामीले जति गर्नुपर्ने हो त्यति चाहिँ हामीले त्यसमा ध्यान दिन सकेको छैनौँ कि जस्तो लाग्छ। जसै शिक्षामा बजेट हामीले बढाउनु पर्ने देखिएको छ। शिक्षामा चाहिँ सेवा सुविधाहरू चाहिँ हामीले थप्नुपर्ने देखिएको छ। जस्तै ग्रामीण भेगका क्याम्पसहरू चाहिँ अहिले बन्द हुने अवस्थामा छन्। कारण के छ भने तपाईँको त्यहाँ आवश्यक पूर्वाधारहरू निर्माण नहुनु, आवश्यक अनुसन्धान नवप्रबन्धनका चिजहरू त्यहाँ नहुनु र तपाईँको चाहिँ ग्रामीण भेगका क्याम्पसहरूमा चाहिँ हामीले विशेष गरी चाहिँ थायी प्राध्यापकहरू राख्न नसक्नु। जस्तै तपाईँका धेरैजसो क्याम्पसहरू चाहिँ अहिले हाम्रो यो सम्बन्धन प्राप्त मात्र छन्। तपाईँको आङ्गिक क्याम्पस हुन सक्यो भने धेरै क्याम्पसहरूलाई हामीले आङ्गिक क्याम्पस बनाउनु पर्नेछ र त्यहाँ सेवा सुविधाहरू हामीले चाहिँ यदि थप्न सक्यौँ भने विद्यार्थीहरू चाहिँ आकर्षण हुनेछन्।
जस्तो नेपालको संविधान 2072 को धारा 31 मा आधारभूत तहसम्म निशुल्क अनिवार्य र माध्यमिक तहसम्म अनिवार्य भनेर जुन लेखिएको छ, तपाईँको पुनर्वासमा हेर्ने भने पनि कतिपय बालबालिकाहरू अझै पनि शिक्षाको पहुँचमा वञ्चित छन्। हामी दूरदराज पहाडका अछाम, बझाङ, बाजुरा अन्य ठाउँतिर नजाउँ, यतै कैलाली कञ्चनपुरको कुरा गर्ने हो भने थुप्रै बालबालिकाहरू अहिले पढ्न नपाएर भारतको विभिन्न सहरहरूमा गल्लीहरूमा भौतारी राख्नु परेको अवस्था छ। वास्तवमा यो लेखिएको कुरालाई साँच्चीकै व्यवहारमा उतार्नका लागि के गरिनु पर्ला जस्तो लाग्छ यहाँलाई?
तपाईँको हामीले चाहिँ शिक्षा नीति यो जो हामीले शिक्षा नीति चाहिँ एउटा कागजमा चाहिँ हामीले ल्याएका छौँ, तर त्यसलाई नीतिगत हिसाबमा चाहिँ लागू गर्न सकेको छैन। यसमा चाहिँ सरकार चुकेकै छ। किनभने तपाईँको हामीले चाहिँ 12 सम्म चाहिँ संविधानमा प्रष्ट रूपमा चाहिँ निःशुल्क शिक्षा भनेर उल्लेख गरिसकेपछि ती मावि विद्यालयहरूले निःशुल्क शिक्षा दिन सकेका छैनन्। कारण हामीले खोज्दै गयौँ, हामीले त्यो विषयमा चाहिँ बहसहरू गर्दै गयौँ। हामीले के भेट्यौँ भनेपछि कुनै पनि मावि विद्यालयलाई प्राप्त मात्रामा शिक्षक कोटाहरू नदिएको सरकारी तर्फबाट र उहाँहरूले निजी शिक्षकहरू त्यहाँ चाहिँ राख्नुपर्ने, निजी शिक्षकहरू राखेर विद्यालय चलाउनु पर्ने भएका हुनाले विद्यार्थीबाट सहयोग शुल्क भनेर उहाँहरूले चाहिँ रकम लिएर चाहिँ त्यसरी विद्यालयहरू सञ्चालन गरेको छ। यसको लागि सरकारले चाहिँ शिक्षामा चाहिँ बजेट वृद्धि गरेर आवश्यक शिक्षकहरूको कोटाहरूमा दरबन्दी खोलेर चाहिँ शिक्षक पूर्ति गर्नुपर्छ, तब मात्र समाधान हुन्छ यो समस्या।
जस्तो तपाईँ अनेरास्ववियुको सह-सचिव हुनुहुन्छ, अनेरास्ववियु भनेको एमालेको भातृ सङ्गठन हो, एमालेको अध्यक्ष अहिले प्राइम मिनिस्टर हुनुहुन्छ।
हजुर हजुर सर, हजुर।
तपाईँ उहाँ प्रधानमन्त्री भइसके पछाडि तपाईँ त्यो एउटा लयमा पनि हुन्छ, पुनर्वासमा शिक्षा क्षेत्रमा के परिवर्तन ल्यायौँ र के पहल गऱ्यौँ जस्तो आभास हुन्छ यहाँलाई?
हामीले चाहिँ तपाईँको अनेरास्ववियु भनेको यस्तो विद्यार्थी सङ्गठन हो कि सधैँ सरकारको प्रतिपक्षमा हुन्छ, चाहे एमालेको सरकार होस्, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे अरू पार्टीको सरकार होस्, अनेरास्ववियु भनेको सधैँ सरकारको प्रतिपक्षमा हुन्छ र सधैँ विद्यार्थीको पक्षमा हुन्छ। हामीले पटक पटक अहिले हाम्रो शिक्षा मन्त्री छन् उहाँहरूमार्फत हाम्रो यो गेटा विश्वविद्यालयको लागि चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश कमिटी अनेरास्ववियु चाहिँ डेलिगेसन गएको तपाईँ हामीलाई अवगत नै छ, लामो समयदेखि सञ्चालन नभएको हुनाले। र हामीले पुनर्वासको सन्दर्भमा चाहिँ पुनर्वासमा हाम्रो एउटा जनता क्याम्पस रहेको छ, त्यसमा चाहिँ पूर्वाधारहरूको केही कमी रहेको हुनाले चाहिँ त्यहाँ अहिले चाहिँ तपाईँको पुस्तकालय चाहिँ निर्माण हुने क्रममा भइरहेको छ अहिले।
जस्तो यहाँ युवा हुनुहुन्छ, एकातिर राजनीति पनि गरिराख्नु भएको छ र अर्कोसँगै अघि भन्नुभयो यहाँले कृषि पनि गरिराख्नु भएको छ, यो दुवैलाई कसरी तालमेल गरेर अगाडि बढिराख्नु भएको छ?
हजुर, मैले चाहिँ राजनीतिलाई समाजसेवाकै रूपमा लिएको छु। मैले साथीहरूलाई के पनि भन्ने गरेको छु भने चाहिँ यदि तपाईँ राजनीति गर्न चाहनुहुन्छ भने एउटा समाजसेवाको हिसाबले आउनुहोस्, किनभने अहिले राजनीतिलाई व्यापारिकरण गरिएको छ, त्यसले गर्दाखेरि चाहिँ भ्रष्टाचारहरू बढ्दैछ, त्यसले गर्दा चाहिँ देशमा अराजकता फैलिँदैछ। हामीले चाहिँ आफ्नो पेसालाई चाहिँ निरन्तरता दिएर राजनीतिलाई एउटा शुद्ध समाजसेवाको रूपमा हामीले जोडिएर चाहिँ त्यहाँबाट हामीले चाहिँ यो राष्ट्रलाई के योगदान दिन सक्छौँ, यो देशको शिक्षा क्षेत्रमा के योगदान दिन सक्छौँ भनेर हाम्रो अनेरास्ववियुको नीति नै के छ कि हाम्रो उत्पादनसँग जोडिने भन्ने नीति छ। आफ्नो उत्पादनसँग जोडिने र नेपालमै केही गर्नुपर्छ भन्ने एउटा चाहिँ भाष्य निर्माण गर्नका निम्ति चाहिँ अनेरास्ववियुको एउटा लक्ष्य र उद्देश्य हो। त्यही अनुरूप चाहिँ हामी कोही कृषितिर, कोही व्यवसायतिर र कोही नवप्रबन्धतिर लागेर हामीले चाहिँ राजनीतिलाई एउटा समाजसेवाको पाटोमा चाहिँ राखेर काम गरिरहेका छौँ।
हुन त समग्र रूपमा हेर्ने हो भने कुनै गाउँठाउँको विकास गर्नको लागि त्यहाँ बजेट पार्नको लागि नेताको चाकिरी गर्नुपर्छ, अनुदान ल्याउनुको लागि नेताको चाकिरी गर्नुपर्छ। अब सामुदायिक विद्यालयहरूमा निजीमा अब पढे लेखेको छ, जागिर छैन, त्यहाँ खानु पर्यो भने त्यहाँ पनि राजनीतिक पावर नै चाहियो। यसो हेर्दै गर्दा यो देशमा इस्ट्याब्लिस हुनको लागि के राजनीतिक पार्टीको झन्डा बोक्नै पर्ने हो?
तपाईँको चाहिँ कुनै पनि राज्य सञ्चालन गर्नका लागि चाहिँ राजनीति आवश्यक नै हो, विचार आवश्यक नै हो।
कुनै एउटा व्यक्तिले मात्र परिवर्तन सम्भव छैन। यो हामीले विश्व इतिहासलाई हेर्दै आएका छौँ र हामीले राजनीति चाहिँ फोहोरी खेल हो भनेर राजनीतिबाट हामी टाढा गयौँ भने त्यहाँ फोहोरी मान्छेहरूले नै राज गर्नेछन्। राम्रा मान्छेहरूले राजनीतिमा गएर त्यो राजनीतिमा भएको फोहोरलाई फाल्न सक्नुपर्छ र तपाईँको चाहिँ राजनीति विचारधाराहरू गलत हुँदैन, राजनीतिमा भएका व्यक्तिहरू गलत हुन्। ती गलत व्यक्तिहरूका विरुद्ध सङ्गठनभित्र भएका साथीहरूले नै तिनीहरूलाई चाहिँ विरोध गर्ने, तिनीहरूलाई चाहिँ कसरी हुन्छ सच्याउन लगाउनुपर्छ। र हामीले राजनीतिलाई एउटा यो गलत भाष्य के निर्माण भएको छ भने राजनीति गलत हो, राजनीति गर्ने मान्छे गलत हो भन्ने जुन भाष्य निर्माण भएको छ कि ती केही कथाकथित व्यक्तिहरूले गलत क्रियाकलाप गरेका कारण नै भएको हो। तर वास्तवमा भनेको राजनीति देश निर्माण गर्ने एउटा शास्त्र हो र राजनीतिले नै देशको उन्नत र विकास गर्न सक्छ भन्ने मलाई लाग्छ।
यहाँले भन्नुभएको आशय हुन त राजनीति भनेको नीतिहरूको पनि नीति हो, जुन नीति बिना देशका विभिन्न पक्षहरू अधुरा र अपुरा रहन्छन् र मात्रै राजनीतिक नैतिकताको, राजनीतिक संस्कारको र संस्कृतिको आवश्यकताको जुन अभावको यहाँले कुरा उठाउनुभयो। पछिल्लो समय हेर्दै गर्दा मैले फेरि सामुदायिक विद्यालयहरूलाई नै जोडेँ। यसो हेर्दै गर्दा सामुदायिक विद्यालयहरू विभिन्न दलहरूका, राजनीतिक पार्टीहरूका भर्ती केन्द्र बनेका छन्, त्यहाँ जनशक्तिहरू, त्यस्तो अवस्था, त्यहाँको व्यवस्थापनको बाटो, अनि त्यस्तो अवस्थामा राजनीतिक दलहरूको भर्ती केन्द्र बनेर समाजमा स्थापित भएका ती सामुदायिक विद्यालयहरूमा कसरी त्यहाँ शिक्षाको गुणस्तर आउला भन्ने आभास दिलाउनुहुन्छ यहाँ?
तपाईँले अहिले समय सान्दर्भिक प्रश्न उठाउनुभयो। हामीले केही समय अगाडि चाहिँ अनेरास्ववियुले केन्द्रीय कमिटीले नै एउटा के माग राखेको थियो र एउटा आन्दोलनको रूपमा के गएको थियो भनेपछि अहिले तपाईँको विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री हुने जुन सिस्टम छ नि त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ। हामीले चाहिँ विज्ञ मान्छेहरूलाई ल्याएर चाहिँ कुलपति बनाउनुपर्छ र राजनीतिक हस्तक्षेपबाट विश्वविद्यालयहरूलाई चाहिँ मुक्त गर्नुपर्छ भन्ने ध्येय चाहिँ हामीले नै यो उठाएको एजेन्डा हो र हामी यो एजेन्डामा अडिग छौँ। जबसम्म चाहिँ विद्यालयमा नियुक्ति हुने, विश्वविद्यालयमा नियुक्ति हुने पात्रहरू चाहिँ तपाईँको राजनीतिक दलबाट आउँछन् तबसम्म चाहिँ यो राजनीतिबाट अछुतो हुँदैन। त्यही भएर चाहिँ हामीले यो विषयमा चाहिँ गम्भीर भएर लाग्नुपर्ने देखिएको छ। अनि तपाईँले सामुदायिक विद्यालयको जुन कुरा उठाउनुभयो वास्तवमा त्यो भइरहेको छ। सामुदायिक विद्यालयमा चाहिँ राजनीतिक दलका मान्छेहरू करारमा ल्याउने र थाईहरूलाई थाई दरबन्दी आउँदैछ भने त्यसलाई रोक्ने र आफ्ना मान्छेहरू भर्ती गर्ने त्यो क्रियाकलापहरू गलत भइरहेको छ, त्यसलाई हामीले चिर्नुपर्छ। हामीले पटक पटक भनी आएका छौँ सामुदायिक विद्यालयमा चाहिँ राजनीतिक हस्तक्षेप नगरियोस्, सामुदायिक विद्यालयमा चाहिँ राजनीतिक नियुक्तिहरू नगरियोस्, सामुदायिक विद्यालय चाहिँ राजनीतिक एउटा राजनीतिक गर्ने थलो नबनाइयोस् भनेर हामीले पटक पटक आन्दोलन गर्न गएको तपाईँ हामीलाई अवगत भएकै कुरा हो र हामी यसको विरोधमा र राजनीति यो जुन हस्तक्षेप हुन्छ यो विश्वविद्यालयहरू विद्यालयहरूमा यसको विरुद्धमा हामी सदैव लडिरहनेछौँ।
हुन त पछिल्लो समय केही समय पहिले यो करारका यो शिक्षकहरू काठमाडौँमा गएर आन्दोलन पनि गरे, शिक्षक आन्दोलन पनि भयो केही समय अगाडि, यहाँलाई अवगत नै छ यो कुरा। विभिन्न नाम दिएर, उपनामहरू दिएर राजनीतिक दलहरूका भातृ सङ्गठनहरू बनाउने, अनि लगभग 50-60 हजारभन्दा बढी काङ्ग्रेसका शिक्षकहरू छन्, 50-60 हजारभन्दा बढी एमालेका शिक्षकहरू छन्। यसो हेर्दै गर्दा यो वर्गीय सङ्गठनका नाममा जुन राजनीतिक दलहरूका भातृ सङ्गठनहरू बनाएका छन्, यहाँलाई के लाग्छ, यो हुनु हुँदैन लाग्छ?
यो तपाईँको हुनु हुँदैन भन्दा पनि यो देशमा चाहिँ विभिन्न कालखण्डको परिवर्तनलाई हेर्ने भनेपछि शिक्षकहरूको योगदान पनि छ त्यसमा, होइन? अब हामीले के भन्छौँ भनेपछि तपाईँ चेतनाको स्तरको लागि र आफ्नो हकहितको लागि तपाईँहरू चाहिँ कुनै सङ्घ सङ्गठनमा आबद्ध हुनुहुन्छ भनेपछि त्यो कुरा चाहिँ तपाईँको एउटा स्वतन्त्रताको कुरा हो। तर तपाईँले शिक्षामाथि चाहिँ राजनीति नगरिदिनु होला, शिक्षामाथि तपाईँले विभेदका लागि राजनीति नगरिदिनु होला, शिक्षामा समानताका लागि राजनीति गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो। त्यही भएर शिक्षकहरूले जुन आन्दोलन करारको गरिरहेका छन्, हामीले पटक पटक भन्दै आएका छौँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ शिक्षक नियुक्ति गर्नुपर्छ। खुल्ला प्रतिस्पर्धाबाट जब फ्रेस शिक्षकहरू आउनुहुन्छ तब पढाइको गुणस्तर पनि बढ्ने गर्दछ। नेपालमा अहिले तपाईँको चाहिँ प्रायः जसो चाहिँ यो तपाईँको करारहरू, राहतहरू, यो राजनीतिक हस्तक्षेपबाट जसरी शिक्षामा चाहिँ यो प्रत्यक्ष प्रभाव परिरहेको छ, यसले गर्दा पनि शिक्षामा चाहिँ एउटा शिक्षामा खस्किने वातावरण बनिरहेको छ। हामीले भन्छौँ कि तपाईँको शिक्षालाई यदि सुधार गर्नु छ भनेपछि निष्पक्ष हिसाबमा तपाईँको चाहिँ शिक्षक दरबन्दीहरू खोल्नुपर्छ, विश्वविद्यालय हुन प्राध्यापकको निष्पक्ष खोलेर चाहिँ हामीले गर्नुपर्छ। जस्तै सुदूरपश्चिमको विषयलाई हामीले जोड्न चाह्यौँ, पटक पटक त्यहाँ चाहिँ प्राध्यापकहरू नियुक्त हुँदाखेरि त्यहाँको भिसीहरू, त्यहाँको राजनीतिक पहुँचवालाहरूले आफ्नो मान्छेहरू नियुक्त, हामीले पटक पटक त्यहाँ विरोध गरेका छौँ। यो हुनु हुँदैन। हामीले यो चाहिँ परीक्षाबाट आउनुपर्छ र निष्पक्ष हिसाबमा दक्ष र योग्य मान्छे आउनुपर्छ, तब मात्र हामी शिक्षामा परिवर्तन गर्न सक्छौँ भन्ने हाम्रो ध्येय हो र यही नै हाम्रो अनेरास्ववियुको एजेन्डा हो।
जस्तो तपाईँले विश्वविद्यालयको कुरा अघि पनि जोड्नुभयो, अहिले पनि जोड्नुभयो, फेरि यसैलाई मैले निरन्तरता दिन खोजेँ। यो ट्युमा मात्र होइन, याफीमा पनि जुन स्नातक तहमा यो नेपालीमा उत्तर लेख्न हुने तर नेपालीमा प्रश्न सोध्न नहुने आखिर किन भनेर तपाईँहरूले यो सम्बन्धी आवाज उठाउनु भएको छ?
यो विषयमा हामीले धेरैचोटि बहस गरिसकेका छौँ। यो विषयमा बहस गर्दाखेरि इन्टरनेसनल लेभलमा चाहिँ इङ्ग्लिस मिडियमले जुन अहिले चाहिँ यो पढाइमा चाहिँ सबै कन्ट्रीहरूमा चाहिँ काम लाग्ने त्यो किसिमले चाहिँ ब्याचलर लेभलको मान्छेले चाहिँ इङ्ग्लिसहरू चाहिँ बुझेको हुनुपर्छ भन्ने कुरोहरू पनि आउन गयो। तर हामीले के भन्यौँ भनेपछि हाम्रो एउटा देशको राष्ट्रिय भाषा भनेको नेपाली हो र नेपाली भाषामा पनि हामीले चाहिँ क्वेसन पाउनुपर्छ र त्यसको उत्तर लेख्न पाउनुपर्छ भन्ने हाम्रो माग थियो। अहिलेको शिक्षा मन्त्रीले चाहिँ त्यो अब नयाँ वर्षदेखि चाहिँ तपाईँको यो फर्स्ट इयरदेखि चाहिँ त्यो लागू गर्ने भनेर चाहिँ तपाईँको भनिसक्नु भएको छ। लागू हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
जस्तो अब हामी कता कता अघि सुरुवाती आरम्भको क्षणमा पनि जोड्यौँ हामीले संस्कारका र नैतिकताका कुराहरू। पछिल्लो समय यो शिक्षा र संस्कारलाई यहाँले कस्तो पाउनुभएको छ नेपाली समाजमा?
पछिल्लो चरणमा शिक्षा र संस्कारमा केही कुराहरू त परिवर्तन भएकै पाइन्छ। हामीले चाहिँ विद्यार्थीहरूका जो विद्यार्थीहरूले नियमित विद्यालय जाने कुराहरू हो, एउटा गुरुलाई रिस्पेक्ट गर्ने कुराहरू भयो, अनि तपाईँको प्राध्यापकहरूले ड्रेसमा आउने र समयमा आउने कुराहरू भयो, अनि एउटा संस्कारको सिस्टममा बसेर चाहिँ एउटा त्यहाँ वातावरण बन्ने कुराहरू त्यो भएको छ। तर पर्याप्त मात्रामा हुन सकेको छैन। यसलाई चाहिँ हामीले परिवर्तन गर्दै लग्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो तपाईँको नजिकको जनता मावि सरकारले के पनि गरेको थियो भन्दा सरकारी विद्यालयहरूमा पढाउने शिक्षक शिक्षिकाहरूका छोराछोरीहरू पनि सरकारी विद्यालयमै पढ्नुपर्छ भनेर त्यहाँ गएर अनुमान गर्नुभएको छ, तिनका छोराहरू कहाँ पढ्छन्, छोराछोरीहरू कहाँ पढ्छन् भनेर?
हजुर, हामीले यो विषयमा पटक पटक चाहिँ आवाज उठाएको हो। पुनर्वासदेखि कञ्चनपुर जिल्लामा नै हामीले यो हाम्रो जिल्ला स्तरीय मिटिङमा पनि यो कुराहरू उठाएका हौँ। हामीले वास्तवमा बुझेर जाँदाखेरि यो कुराहरू के भेटियो भनेपछि जब एउटा बुवा चाहिँ सरकारी स्कुलमा पढाउनुहुन्छ, मम्मी चाहिँ तपाईँको चाहिँ घरमै काम गर्नुहुन्छ या अरू व्यवसायतिर जोडिएको हुन्छ, बच्चा दुइटैको हुन्छ र बच्चाको स्वतन्त्रतासँग पनि जोडिएको कुराहरू हुँदो रहेछ। यो विषयमा हामीले लामो बहस र लामो छलफलपछि मात्र यो कुराहरू हामी भन्दैछौँ। किनभने तपाईँको बच्चा एउटा स्वतन्त्र हो हैन, बच्चाले त उसले कहाँ पढ्न पाउने भन्ने त उसको स्वतन्त्रता कुरा हो। जहाँसम्म चाहिँ हामीले तपाईँहरू सक्नुहुन्छ, तपाईँहरूले चाहिँ तपाईँहरूको बच्चाले मान्नुहुन्छ भने तपाईँहरूले चाहिँ सरकारी कर्मचारीले होस् या सरकारी शिक्षकले होस् सरकारी स्कुलमै पढाउनुपर्छ भनेर हामीले पटक पटक भन्दै आएको कुरा हो। केही शिक्षकहरूले चाहिँ पढाउनु पनि भएको छ र केही शिक्षकहरूले चाहिँ बच्चाको स्वतन्त्रता हो, उहाँले चाहिँ मान्नु भएन भन्ने जिज्ञासा पनि ल्याउनु भएको छ। र बिस्तारै हामीले बोर्डिङ स्कुल र सरकारी स्कुललाई तुलनात्मक रूपमा हेर्ने हो भने हामीले जब सरकारी स्कुललाई सुधार्दै गयौँ, सरकारी स्कुललाई चाहिँ राम्रो बनाउँदै गयौँ भने हामीले बोर्डिङको तुलनामा त सरकारी स्कुललाई राम्रो बनायौँ भने विद्यार्थीहरू त अटोमेटिक नै सरकारी स्कुलमा आइहाल्नुहुन्छ। त्यसैले हामीले यो बाहिर के गरिरहेको हुन्छौँ भनेपछि बोर्डिङ स्कुलको विरोध गरेको मात्र देखिन्छ यहाँ, तर सरकारी स्कुललाई सुधार्नतिर हामी लागेका हुँदैनौँ। हामीले पटक पटक के भन्दै आएका छौँ भने सरकारी स्कुललाई हामीले व्यवस्थित नवपरिवर्तन र त्यहाँबाट स्वच्छ जनशक्ति निकाल्न सक्यौँ। हामीले चाहिँ ब्याचुलर डिग्री गरेका मास्टरहरू त सरकारीमै हुन्छन् होइन, तपाईँको बोर्डिङतिर जाने हो भने त इन्टर गरेका एसएलसी पास गरेका हुन्छन्, तर त्यहाँको बच्चाहरू चाहिँ दक्ष निक्लिने र ब्याचुलर डिग्री गरेका जहाँ शिक्षकहरू हुन्छन् त्यहाँको बच्चाहरू चाहिँ तपाईँको चाहिँ पढाइमा चाहिँ कमजोर हुने कारण के त भनेर हामीले धेरै कुराहरू यो कुराहरूमा बहस चलायौँ। हामीले के भन्दै गरेका छौँ भनेपछि जबसम्म चाहिँ शिक्षकहरू इमान्दार हुनुहुन्न, जबसम्म चाहिँ विद्यालयमा पठाउने अभिभावकहरू सचेत हुनुहुन्न हैन, विद्यार्थी आफ्नो कर्तव्यमा चाहिँ निहित हुँदैन, तबसम्म यो परिवर्तन सम्भव हुँदैन। यो हाम्रो तिनवटा पाटा हुन्छ यसमा, तपाईँको विद्यार्थी, शिक्षक र अभिभावक। अब विद्यालयभन्दा बढी समय त विद्यार्थीले घरमा दिने हो हैन, आफ्नो बच्चा कहाँ जान्छ, के गर्छ, स्कुल गएको छ कि नै चेक गर्नु पर्यो। शिक्षकले इमान्दारितापूर्वक चाहिँ त्यहाँ पढाउनु पर्यो र विद्यार्थीले अनुशासनमा बसिदिनु पर्यो। यो तिनवटा कुराहरू चाहिँ हामीले त्यहाँ पुरा गर्न सक्यौँ भने नेपालको शिक्षाको स्तर पनि माथि उठ्छ र एउटा सभ्य सुन्दर समाज पनि निर्माण हुन्छ।
पक्कै पनि। अब हामी यता राजनीतितिर शिक्षालाई जोडौँ। नेपालको लगभग 2046-47तिर जनआन्दोलन हुँदै गर्दा त्यसको नेतृत्व गणेशमान सिंहले गर्नुभएको थियो। त्यति बेला 48तिर अब देशको पञ्चायत व्यवस्था गइसके पछाडि प्रजातन्त्रको पुनर्स्थापना भयो र त्यतिखेर गणेशमान सिंह होइन कृष्णप्रसाद भट्टराईलाई तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भन्ने, कृष्णप्रसाद भट्टराई होइन अब तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भन्ने, कुर्चीको त्यति बेला मोह माया केही पनि थिएन, बस यो देश र जनताको लागि परिवर्तन आवश्यक थियो र परिवर्तन भयो, यत्तिकैमा सन्तुष्ट थिए।
हजुर हजुर।
यो त्यति बेलाको राजनीतिक कल्चर, यो पोलिटिकल कल्चर, यो एथिक्सका कुराहरू, नैतिकताका कुराहरू अहिले आएर हेर्दै गर्दा 2081मा अब वृद्ध अवस्था हुँदै गर्दा मसानघाट जाने लगभग लगभग समय हुँदै गर्दा पनि कुर्चीप्रतिको र मोह र माया, त्यति बेलाको राजनीतिक संस्कार र अहिलेको राजनीतिक संस्कारमा के फरक पाउनुहुन्छ?
राजनीतिक पहिलेको राजनीतिक संस्कार निष्ठाको थियो, पहिलेको राजनीतिक संस्कार चाहिँ निस्वार्थ थियो। अहिले राजनीतिमा केही स्वार्थहरू जोडिएका मान्छेहरू पनि जोडिएका हुन् कि होइन, राजनीतिलाई एउटा व्यवसायीकरण गर्न खोजेका हुन् कि, राजनीति कहीँ माफियाहरूको हातमा चाहिँ गइरहेको छैन कि भन्ने ध्येय हाम्रो। तर तपाईँले युवा र वृद्धको कुरा गरिरहँदाखेरि चाहिँ हामीले सबल र सक्षम नेतृत्व लिन सक्ने लिडरहरूले चाहिँ आफूले चाहिँ के गर्न सक्छु भन्ने लिडरहरूले चाहिँ नेतृत्व लिँदा राम्रो नै हुन्छ। तर उहाँहरूले चाहिँ आफूले आफ्नो कार्यकालमा चाहिँ एउटा चाहिँ सृजनशील कामहरू र यो राष्ट्रको लागि समृद्ध गर्ने कामहरू चाहिँ गर्न सक्नु भएको छैन भने उहाँहरूले चाहिँ ब्याक हट्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब युवाको कुराहरू गरिरहँदा हामीले पटक पटक चाहिँ भाषणमा युवाको कुराहरू गरिरहेका छन् नेताहरूले, होइन। तपाईँको चाहिँ कुनै पनि ठाउँमा चाहिँ सभा समारोहमा जाँदाखेरि चाहिँ युवाहरू हुनुपर्छ भन्ने चाहिँ ध्येय आउँछ। तर अवसर र तपाईँको नेतृत्वको ठाउँमा चाहिँ युवाहरूलाई पछाडि जो पारिने जो नीति चाहिँ उहाँहरूले चाहिँ लागू गर्न खोज्नु भएको छ त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई। किनभने तपाईँको चाहिँ अहिले विश्व परिवर्तनलाई हामीले हेर्ने हो भने विभिन्न देशमा चाहिँ युवाहरूले चाहिँ नेतृत्व गरेर देशलाई परिवर्तनतिर लगिसक्नु भएको छ। नेपालमा पनि अब तपाईँले युवाहरूले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। र राजनीति संस्कारको कुरालाई लिँदाखेरि चाहिँ हाम्रो यो एउटा अराजकता बढिरहेको छ। हाम्रो के छ, सुनेका आधारमा, कसैले भनेका आधारमा गाली गलोजहरू गर्ने होइन, नेताहरूलाई गाली गलोजहरू गर्ने सुनेका आधारमा, भनेका आधारमा होइन। पहिला तथ्यमा हामी हिँड्नुपर्छ। वास्तवमा त्यो मान्छे गलत छ कि नै, वास्तवमा यो गलत भइरहेछ कि सही भइरहेछ भन्ने कुरोहरू हामीले बुझ्नुपर्ने छ। यहाँ मान्छे भिडको पछाडि लागिरहेको छ, भोलि भिडको पछाडि मान्छेहरू दौडिँदाखेरि दुर्घटना हुन सक्छ। हामीले सत्य तथ्य बुझेर मात्र यस्तो कुराहरूमा हामीले लाग्नुपर्छ र हामीले चाहिँ मेन भनेको इमान्दार हुनुपर्छ। शिक्षकले आफ्नो ठाउँमा इमान्दार भइदिनु पर्यो, विद्यालय सुध्रिन्छ। नेताले आफ्नो ठाउँमा इमान्दार हुनु पर्यो, देश सुध्रिन्छ होइन। व्यवसायीले आफ्नो ठाउँमा इमान्दार भयो, व्यवसाय सुध्रिन्छ। पत्रकार मित्रहरूले चाहिँ इमान्दार भइदिनु भने उहाँ राज्यको चौथो अङ्कको मान सम्मान रहिरहन्छ। त्यही भएर हामी इमान्दार हुन सकेका छैनौँ कि भन्ने मलाई लागिरहेको छ। सम्पूर्णले आफ्नो ठाउँमा इमान्दार भएर हामी लाग्यौँ भने पक्कै पनि देश बन्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्ततिर छौँ, मैले सोध्न छुटेको यहाँले भन्न चाहेको केही छ?
हजुर हजुर, वास्तवमा चाहिँ भन्नुपर्ने कुराहरू चाहिँ धेरै तपाईँले भनिसक्नुभयो। मैले चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहिरहेको छु भने हामीले परिवर्तनका लागि चाहिँ सबैभन्दा पहिला आफूबाट परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने हामीले समाजमा हामीले हेरिरहेका छौँ, जस्तै अहिले धनगढीमा फोहोर व्यवस्थापनहरूका कुराहरू आइरहेका छन्। एउटा नेतृत्वले चाह्यो भने त सम्भव चाहिँ हुँदो रहेछ होइन, व्यवस्थापन भइरहेको छ, सफा सुन्दर धनगढी बनिरहेको छ। त्यस्तै हामीले चाहिँ अरू पालिकाहरूमा पनि गर्न सक्छौँ। र हामीले गुटखा खाएर चाहिँ हामीले सडकमा चाहिँ गुटखा फालेर गएका हुन्छौँ र हामीलाई सफा सडक चाहिएको हुन्छ। हामी नेताहरूलाई गाली गर्छौँ कि यो सफा सुग्घर भएन, विदेश जस्तो यो भएन, तर विदेशबाट आएको मान्छेले चाहिँ विदेशको जो बसेर सिस्टम नीति नियममा बसेको छ त्यसरी नेपालमा बसिरहेको देखिन्न। किनभने अहिले चाहिँ बाहिर छाडा प्रवृत्तिमा हिँडिरहेको छ। पहिलो कुरा नागरिक सचेत हुनु जरुरी छ। नागरिकले चाहिँ सिस्टममा हिँड्नु पर्यो, नागरिकले नियम पालना गर्नु पर्यो। नागरिकले रुल पालना गरिसकेपछि चाहिँ नागरिकले अनि त्यसपछि चाहिँ डिफेन्स गर्न पायो। त्यहाँनिर नागरिकले आफैले नियम उल्लङ्घन गरिरह्यो भनेपछि त्यहाँ डिफेन्स दिन पाएन। त्यसैले म के भन्न चाहन्छु भने चाहिँ यो लोकप्रिय टेलिभिजन मार्फत चाहिँ हामी जनताहरू सचेत हुनु जरुरी छ। हामी जनताहरूले चाहिँ प्रत्येकले आफू आफ्नो तर्फबाट परिवर्तनका लागि लड्नुपर्छ। कृषिमा लाग्ने साथीहरू कृषिमा क्रान्ति गर्नुहोस्, व्यवसायमा लाग्ने साथीहरू व्यवसायमा क्रान्ति गर्नुहोस्, शिक्षामा लाग्ने साथीहरू शिक्षामा क्रान्ति गर्नुहोस् र यो देश अवश्य परिवर्तन हुनेछ र यो निराशालाई हामी अवश्य चिर्न सक्नेछौँ भन्न चाहन्छु।
हस्, समय व्यस्तताका बावजुद पनि समय उपलब्ध गराएर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई पनि। मलाई तपाईँको लोकप्रिय टेलिभिजनमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्न दिनुभएकोमा फेरि पनि हजुरलाई धन्यवाद।
दर्शकबिन, आज हामीसँग संवादमा हुनुहुन्थ्यो अनेरास्ववियु कञ्चनपुर जिल्ला कमिटी सह-सचिव युवा नेता नन्दराज जोशी। कार्यक्रम कस्तो लाग्यो हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। म कार्यक्रम प्रस्तोता प्रेम बोगटी ओझेलिन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।